हिजो मिति 2080 साल असार 1 गतेका दिन काठमाडौँबाट सञ्चालित हुने अनलाइन न्युज पोर्टल नेपाल प्रेसमा प्रतिमा सिलवालको बाइलाइनमा मेरो बारेमा आएको समाचार झुटो, कपोकल्पित र एकपक्षीय भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। समाचारमा दाबी गरिएको नगर उपप्रमुखको भाडाको गाडी प्रयोग गरेको भन्ने कुरा यथार्थ रहे पनि बाँकी तथ्य कुरा झुट हुन् भन्ने कुरामा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। हाम्रो नगरपालिका 13वटा वार्डमध्ये 4वटा वार्ड पहाडी वार्डहरू छन्, जुन ठाउँमा अत्यन्तै दुर्गम र बाटोघाटोको कारणले जुन पाए त्यही गाडी जान सक्दैन। नगरपालिकामा 3वटा गाडी छन्, त्यसमध्ये एउटा मेयरले प्रयोग गर्नुहुन्छ भने अर्को मैले प्रयोग गर्दछु। त्यस्तै अर्को एउटा गाडी भने अलि पुरानो र टु हिल मात्रै भएकोले जहाँ पाए त्यही जान सक्दैन। मैले प्रयोग गर्ने गाडी फोर व्हिल तथा पिकअप हो। फोर व्हिल भएकोले पहाडी क्षेत्रमा जान यो गाडी सहज छ। पिकअप पनि भएकोले सामान बोक्न र पहाडी क्षेत्रमा अनुगमन, निरीक्षण तथा जुनसुकै काममा पनि यही गाडी प्रयोग हुन्छ। त्यस्तै औषधिजन्य सामग्री र विपदका सामग्रीहरू यही गाडीबाट ढुवानी हुन्छ। इन्जिनियरहरू अलि टाढाको बाटो पहाडी क्षेत्रमा संयुक्त रूपमा जानु परे यही गाडीको प्रयोग हुन्छ। सो कारणले पनि मलाई गाडीको अभाव हुन पुगेको हो। मिति 2079 माघ 19 गतेबाट गाडी भाडा सम्झौता भई नगर शिक्षा अधिकृत उपसचिव शम्भु प्रसाद पौडेललाई भनी गाडी भाडामा लिएको र शिक्षाको कार्यक्रमका दौरानमा पहाडी एवं तराई भेगमा समेत सवार हुनुपर्ने भएकोले मैले चढ्ने गरेको पिकअप भ्यान शिक्षा शाखालाई उपलब्ध गराउँदै भाडाको गाडीमा म सवार रहने गरेको तथ्य वास्तविक हो। चैतबाट शम्भु सरको अवकाश प्रस्ताव असार मसान्तसम्म योजना अनुगमन, शाखागत काम एवं कार्यालय प्रयोजनमा उपयोगको लागि उपलब्ध गराइएको छ। सोही पिकअप भ्यानलाई प्रयोग गरी स्वास्थ्य शाखा अन्तर्गत औषधि ढुवानी, पशुपन्छी विकास शाखाको औषधि तथा नाइट्रोजनको ढुवानी, योजना शिक्षा, कृषि तथा पूर्वाधार शाखाबाट अनुगमन, अन्य थप कार्यालय प्रयोजनमा समेत सवारी साधनको व्यस्तता रहने गरेको छ। सोही सन्दर्भमा राप्ती नगरपालिका नगर कार्यपालिकाको मिति 2080 1/28 को 15औँ कार्यपालिका बैठकमा समेत निर्णय गरेको छ। समाचारमा प्रस्तुत भएको नगर प्रमुख र उपप्रमुख प्रशासकीय अधिकृतले गाडी भाडामा लिने सम्बन्धी विषयमा आफूहरूलाई जानकारी नभएको भन्ने उल्लेख गरेको भए तापनि कार्यपालिका बैठकबाट नै अनुमोदन भई कार्यान्वयन भएको र सो सम्बन्धमा नगर प्रमुखले नै कार्यपालिका बैठकमा थप पुष्ट्याइ दिइसकेको अवस्था रहेको छ। अब सन्दर्भ समाचार उठान र सम्प्रेषणको। समाचार उठान पूर्व असार 1 गतेका दिन राप्ती नगरपालिकामा बसेको कार्यपालिकाको बैठकमा समेत सो कुराको केही कार्यपालिका सदस्यहरूले उठान गरेको र सोही बैठकबाट थप प्रस्ट्याइ समेत भएको सन्दर्भमा पत्रकारले पित पत्रकारितामा आधारित भई कपोकल्पित र भ्रामक समाचार प्रस्तुत गरी राप्ती नगरपालिकामा नगर प्रमुख र उपप्रमुखको बीचमा फाटो उत्पन्न गराउन प्रयत्न गरेको र यसबाट सीमित केही व्यक्तिहरूलाई फाइदा समेत पुग्ने आकलन गरेको रहेको मेरो ठहर छ। नेपालको संविधानले परिकल्पना गरेको सत्य तथ्यमा आधारित रही वास्तविक सूचना प्रति प्राप्ति गर्ने नागरिकको नैसर्गिक अधिकार र प्रेस जगतको निर्वाह गर्नुपर्ने तदनुरूपको समाचार समेत सदाचार समेत कायम गर्न समस्त प्रेस जगतलाई अनुरोध गर्दछु। नमस्कार।